तपाईहरु जस्तै स्वतन्त्र व्यक्ति र आफ्नो मनमा लागेका विचारहरू र भ्रष्टाचारको विरुद्धमा बोल्दै गर्दा यति बेला शर्मिला वाइबामाथि हातपात भएको रहेछ। के कारणले हातपात भयो र कसले गर्यो?
अब कसले गर्यो, के कारणले गर्यो, किन गरे भन्नुभन्दा पनि तपाईँको त्यो रड प्रहार गर्नु, रगतको खोला बग्ने गरी जसले हाने नि गल्ती हो नि। जसले हाने पनि तपाईँको मान्छे मार्ने गरी मार्ने कारणले हान्यो भनौँ अथवा तपाईँको त्यो रिसिपीले हान्यो नि। यसो बुझ्दाखेरि मान्छेले रडले किन हान्छ, रगतको धारो बग्ने गरी किन हान्छ? हामीले साथीभाइहरूलाई हान्छौँ त। अब मैले के गरेँ, कसैलाई हानेँ भने कि रिसिपीले हान्छु कि झैझगडा गरेर हान्छु कि मार्ने गरी हान्छु भन्ने जस्तो तरिकाले हान्ने होइन मान्छेले। तपाईँको मैले चाहिँ के भन्न चाहेँ भने अब जताततै फेसबुकभरि सामाजिक सञ्जालमा पुरै छ्यापछ्याप्ती फोटो भाइरल भइरहेको छ। यति बेला उपचारको क्रममा हुनुहुन्छ उहाँ होइन, छिटै बिसो होस्।
अहिले हस्पिटलमै हुनुहुन्छ?
अब तपाईँको छिटै त्यो बिसो होस् भन्दा पनि अब 2-4 दिन त लागिहाल्छ है। तैपनि मान्छे मर्ने गरी नै यसरी रडले प्रहार गरेर रगतको धारा बग्ने गरी मान्छेले हिर्काउँछन्, उठ्छन्, के भएको हो? अस्ति तपाईँको त्यो सोम शर्मा भन्ने एकजना बोल्ने हाम्रो नेपालकै युवा केटोलाई पनि मर्ने गरी नै टाउकोमा प्रहार गर्न खोजेको थिए, धन्न छेकेर हातमा लागेर बाँचे उहाँ, रगतकै धारा बग्ने गरी हान्यो। त्योभन्दा अगाडि एकताको पुण्य गौतममाथि पनि हमला भयो, हाम्रो पुण्य दाईलाई पनि है। मलाई चाहिँ दिक्कै लाग्छ कि दिक्कै लाग्छ। यो नेपालमा प्रहरी छ, अपराध गर्नेहरू अपराधीहरू नहुन्, नबढुन्, नघटोस् आपराधिक घटना भनेर, तैपनि यिनीहरू आत्तिया छैनन्, मातिरहेका छन्। के नपुग्या के नपुग्या, रूपक बाँसुरीको शासन नआएर हो कि नत्र यस्ता अपराध गर्नेहरूलाई जस्तो कसैले हानेर हाम्रो चाहिँ भनौँ न, हाम्रो भनौँ अथवा कसैको उदाहरण दिउँ न, यहाँ नेपालमा छुट्टै धेरै घटनाहरू छ नि, जस्तो मान्छेलाई हान्ने, कुट्ने, मान्छे मार्ने यस्ता घटनाहरू छन् नि।
होइन रूपक सरले भ्रष्टाचारको विरोध गर्ने, सामाजिक सञ्जालमा अभियन्ता भनेर बोल्दै गरेको र कुनै पनि अन्यायमा परेको व्यक्तिहरूलाई न्यायको लागि लड्ने व्यक्तिहरूमाथि किन रड प्रहार भइरहेको छ? हिजो पुण्य गौतममाथि भयो, सोम शर्मामाथि भयो, अहिले शर्मिला वाइबामाथि भइरहेको छ। यो घटना कसरी घटिरहेको छ समाजमा?
त्यही मैले भन्दै थिएँ नि त तपाईँको, यो चाहिँ अपराध घट्ला भने प्रहरी छ भनेर हामी डराउँछौँ नि। हामी त ओहो अड्डा अदालत छ, प्रहरी प्रशासन छ, भोलि मैले हाने भने मलाई मुद्दा लाग्छ अथवा म जेल पर्छु, म थुनिन्छु होइन, मैले नर्कको सजाय भोग्छु भन्ने हामीलाई त डर छ नि भनौँ, अथवा हामीलाई मायाको भाव छ नि त। हामीले कसैले कसैलाई नकुटोस्, आफू पनि कसैलाई हात नहालौँ, कसैले आफूलाई नहालोस् भन्ने सोच छ नि त। तर मान्छेको सोच अब यो सिद्धिने सिद्धिने बेला भनौँ अथवा तपाईँको यो समय नै यस्तै हो कि कलियुग भन्छ नि, मती भ्रष्ट भ्रष्ट भएका मान्छेहरू उत्पादन भयो कि धेरै मानवको रूपमा दानव के।
होइन, शर्मिला वाइबा त एकदम शक्तिशाली भनिन्थ्यो, उनलाई त कसैले छुन सक्दैन। केही समय अगाडि कसैको विरोध गर्दा पनि खरो रूपमा बहस गर्न सक्ने व्यक्तिमाथि प्रहार भयो त।
त्यो खर हो, कसैले केही गर्न सक्दैन त्यो चाहिँ नभन्नु होला। उहाँको बोली चाहिँ खरो हो, बोली खरो हो, केही गर्नु नसक्ने भन्ने कुरो चाहिँ म मान्दिनँ तपाईँको। किनभने अस्ति तपाईँले एउटा भिडियो शर्मिलाको भाइरल भएको थियो देख्नु भएन, राजावादीको आन्दोलनमा पुलिसले त्यत्रो हानेको।
राजावादीको आन्दोलनमा।
शक्ति शक्ति हुन्छ क्या, शक्ति। जस्तो म एकजना हुनु र 10-15 जना 20 जना हुनुमा फरक पर्दैन। त्यो 15-20 जनाको समूहले त हान्दैन, अथवा मैले एकजनाले मैले 15-20 जनालाई हान्न सक्छु त भन्न खोजेको तपाईँको। अथवा तालपरे पछाडिबाट हान्छ, बलियो ठुलो शक्तिशाली भनेर हुन्छ र हुँदैन। तर मेरो भनाइ चाहिँ यसरी हान्ने मान्छेलाई तल आउनु पर्यो क्या। अब तलाउनु पर्यो भन्नु मेरो चाहिँ भनाइ, तलाउनु पर्यो।
तलाउनु त पर्यो, कुनै एउटा निर्दोष व्यक्तिमाथि टाउकोमै हानि हो।
मेरो चाहिँ भोलि अब आज मैले त आफ्नो विचारहरू, आफ्ना तर्कहरू, आफ्नो आवाजहरू बुलन्द रूपमा राख्दै गएको छु नि। भोलि यस्ता घटनाहरू कसैले मारे घटना आएको छ नि, कसैले घाँटी काटेर, कसैले खुकुरले हानेर, कसैले रडले हानेर यस्ता झैझगडा गरे हान्ने, भोलि मैले भने जस्तै हुने भयो र हाम्रो हातमा शासन पऱ्यो भने त्यस्ता त्यो गर्दन छिनाल्नेको त्यसको पनि गर्दन छिनाल्ने कानुन बन्छ। जसले रगत निकाल्यो नि, जसले कसले पहिला हान्यो सत्य तथ्य छानबिन भएर त्यस्ता रगत निकाल्नेलाई त ताल परे पुरै जन्म कैद हानिदिने हो कि त्यस्ता त त्यो दानव त त्यसलाई सिधै सिधाइदिने हो, तपाईँको हानिदिने हो कि कसैले।
होइन, यो अहिलेको घटना हेर्नुहोस् न।
मेरो त भनाइ के हो भने मैले तपाईँलाई नछुने, मैले कसैलाई नछुने। म त चराचुरुङ्गी जीवजन्तु यताउति पशुपन्छी कसैलाई पनि मार्न नमार्ने मान्छे हो म। म त बुद्ध पार्टीको मान्छे हो, म शान्ति चाहने हो है। अब हामीलाई सोझो साझा भनेर सिधा भनेर हेर्छन् भने मेरो चाहिँ सोच अहिले त नभए नि भोलि हामी सम्बन्धित ठाउँमा गएर कानुन बनाउने ठाउँमा पुग्यौँ भने कसैले हामीलाई रगत निक्लिने गरी हाम्रो हात काट्छ भने त्यसको पनि हात काटेर छोडिदिने हो ताल परे।
होइन, बुद्ध जन्मेको देश नेपाल। होइन, बुद्ध जन्मेको देश नेपालमा हेर्नुहोस् त, अहिले दिन डाँडै बेलुका साँझ पर्नु हुँदैन, रडले हानेको छ, टाउकैमा हान्छ, फेरि टाउकैमा हानेर घुर्लुकै लडाइरहेको छ।
सजिलो भयो नि त, सजिलो भयो मान्छेलाई मार्न ओर्न सजिलो भयो, रिस रागले हान्छन् होइन। हामी त कस्तो भने जस्तै रिस भयो भने आफू मार्न खोज्ने शत्रुलाई पनि दुःख नहोस् भनौँ अथवा उसलाई हानौँ मारौँ भन्ने सोचमा जाँदैन। तर यस्ता अपराधिक सोच भएका मान्छेहरू निक्लिँदा मलाई दिक्कै लाग्छ कि, दिक्कै लाग्छ, तनाव लाग्छ। कहिलेकाहीँ म कहिले कति छिटो म माथि पुगौँला, यो सत्ता शासन हासिल गरौँला र टक्क कानुनै फरक बनाइदिउँ भन्ने सोच आउँछ क्या, मिल्यो भने, सम्भव भयो भने।
होइन रूपक सर, त्यो तपाईँको त्यो सपना, त्यो तपाईँको उद्देश्य छुट्टै छ, तर यति बेला विशेष गरी शर्मिला वाइबामाथि कसले हातपात गर्यो?
अब जसले हाने नि, मैले त सुनेअनुसार तपाईँको अब शर्मिलाकै साथीभाइहरूले हाने भन्ने सुनेको छु।
ए आफ्नै साथीले?
सुनेको छु मैले भर्खर सुनेअनुसार। अब जसले हाने पनि हान्नु ठिक हो,
ठिक होइन।
हान्नु ठिक हो, ठिक होइन नि।
अनि कहाँ हानेको रहेछ त्यो केही जानकारी अहिले तपाईँले
यहाँ टाउकोमा खप्परमै हानेको छ नि,
होइन? काठमाडौँको चाहिँ कुन एरियामा चाहिँ, कुन एरियामा चाहिँ उनीमाथि हातपात भयो?
यता
जोरपाटीमा।
जोरपाटी खप्परमै हानेको रहेछ कि रगतको धारोले हेर्नु त, अब मर्ने हो कि बाँच्ने हो ठेगान छैन यार।
होइन, के गर्न गएको रहेछन् राति राति फेरि शर्मिला वाइबा जोरपाटी?
त्यस्तरी हाने रगतको धारो बगेको छ। त्यो हेम थापा दाइले नि फोटो हालेको छ, अरू अरू त्यो विनयजङ बस्ने दाइले नि फोटो हाले है।
ए भनेपछि अवस्था गम्भीर छ।
सामाजिक सञ्जालभरिमा गम्भीर छ नि, डेन्जर छ नि, रडले हाने देखिन्छ भनौँ अथवा तपाईँको रगतको धारो बग्ने भनेपछि त कि हात हतियारै प्रयोग हो अथवा हात हतियार भन्ने बित्तिकै रड पनि हात हतियारै पऱ्यो नि होइन।
हो, के झगडा के भएर रहेछ कि के रहेछ खास?
झगडा जेसुकै होस्, अब हामी झगडा यही नै भयो भनेर त मैले अहिले नभनौँ होइन। अब यो मैले सामाजिक सञ्जालमा अघि भर्खरै देखेको, मलाई नि खबर आयो यस्तो भएर छ भनेर। अब जे कारणले भए पनि त्यो जसले हान्यो नि त्यसलाई त समातेर अब कानुनले कारबाही त गरिहाल्छ। तपाईँको प्रहरीले यति बेला समात्यो पनि होला, भागे कि के गरे होइन। सकेसम्म यस्ता अपराधीलाई, अपराधिक सोच भएकोहरूलाई चाहिँ कारबाही गर्नुपर्छ। अब कारबाही नेपालमा त्यस्तै हो कि चित्त बुझ्दैन, अर्काले आफूलाई हानिसक्यो लास्टमा उसलाई लर थुनिन्छ, 2-4 दिन 8-10 दिन 15-20 दिन हिरासतमा राखिन्छ, मुद्दा भनेर भन्यो होइन, लास्टमा छोडिदिन्छ। के हो भने यस्तै हो।
ए भनेपछि शर्मिला वाइबाको चिनजानकै मान्छे आफ्नै साथीभाइले चाहिँ उनीमाथि रड प्रहार गरे।
यो मलाई चित्तै बुझेन। मैले त्यही सुने हजुर, त्यही सुने होइन। तर
नाम खुलाएको छ कि छैन कसले हो भनेर?
शर्मिला नै भन्ने सुने, अब को हो थाहा छैन।
ए भनेपछि त्यही नाम गरेको व्यक्ति युवतीले।
त्यही सुनि, न समूह नै आएर हाने कि न समूह नै आएर हाने हो कि होइन के हो। अब शर्मिलालाई नै उहाँलाई नै हामीले भेट्न जानुपर्छ अथवा सोध्नुपर्छ अथवा सम्बन्धित मान्छेलाई सोध्नुपर्छ। मैले अघि विनय दाइलाई सोधे अनुसार चाहिँ त्यति बुझेँ।
होइन, अस्ति भर्खर राजापातीको आन्दोलनमा कुटपिट, प्रहरीको कुटपिटबाट एकदमै हिँड्न नसक्ने अवस्थामा पुगेको शर्मिला वाइबा बल्ल बल्ल यसो हिँड्न लागेको थियो, फेरि टाउकोमा हानेर फेरि ढालिदियो। अनि किन भइरहेछ यो नेपालमा?
खोइ म त अचम्म छु, जता गएँ नि शान्ति नै छैन कि, अशान्ति नै अशान्ति, अशान्ति नै अशान्ति। अब तपाईँको चोरी छ, डकैती छ, यहाँ भ्रष्टाचारी छ होइन, हत्या हिंसा यो मचिरहेको छ। अब मैले दिएको कुराहरू पालना नगरिकन राज्यले, यो राज्य चलाउने हाँक्ने व्यक्तिहरूले अथवा प्रहरी सङ्गठन नै होस् होइन, जो जो होस् होइन, मैले सिकाएको कुराहरू उनीहरूले पालना गरेन, यो राज्यले मलाई बुझेन भने यस्ता समस्याहरू दिन दुगुना रात चौगुना नै बढिरहने भयो क्या, बढिरहने। तर समस्या समाधान छ है, कसैले कसैलाई नहान्ने पनि बनाइदिन सक्छु मैले।
होइन, काठमाडौँ जस्तो एउटा राजधानी, नेपालको राजधानी, त्यो पनि सबैतिरबाट सुरक्षा सम्पन्न भएको ठाउँमा दिन डाँडै अर्थात् साँझ पर्न बित्तिकै महिनामा एकजना अर्थात् हप्तामा एकजना जस्तो अहिले दिनौँ घाइते भएका छन्, कुटपिटबाट घाइते भइरहेका छन्।
अब सुन्नु न, भइरहन्छन्, भइरहेछन्।
यो प्रहरीको सुरक्षाको कमजोरी त होइन कतै?
प्रहरी छ भनेर नआत्याउन्, नडराउन्, नटेरेकै त हो नि, नटेरेकै हो।
ए प्रहरीलाई नटेरेको भनेपछि त दह्रो हान्नु पर्यो त प्रहरीले लगेर त ती व्यक्तिहरूलाई।
हान्न त कसैले कसैलाई हुँदै हुँदैन भन्ने कानुनमा छ भने संविधानमा छ। मान्छे मारेलाई पनि लर पुलिसले हान्न पाउँदैन कि, हानेर मात्र भएन, जनचेतनाको कमी भयो। अनि तपाईँको के हो भने अब यो नेपालमा जति भने पनि लाग्दैन, यो कानुन कहिले ल्याउनु मिल्छ, कसले ल्याउने हो, कसरी ल्याउने हो, त्यो पनि मैले बुझ्न सकिनँ। भोलिको दिन मै अगाडि बढ्दै गएँ भने चाहिँ ल्याउने प्रयास गर्छु है। तपाईँको यो मार्ने जसले मार्छ त्यसलाई नि मारिदिने के बक्लक्कै, दानवहरूलाई, राक्षसहरूलाई, दैत्यहरूलाई किन राख्ने यो पृथ्वीमा?
होइन, तपाईँ आफै भन्नुहुन्छ बुद्ध जन्मेको देशमा बुद्धको सेवा गर्छु, बुद्धको सिद्धान्तमा हिँड्छु भन्नुहुन्छ, फेरि मारिदिने पनि कुरा गर्नुहुन्छ।
अब नटेरेपछि के गर्ने त? उनीहरूलाई जेलभित्र राखेर मासु भात खुवाएर सन्तोष हुन्छ त हामीलाई? हाम्रो मान्छे मारे अथवा कसैको मान्छे मारे भने उनीहरूलाई जेलभित्र राखेर मासु भात खुवाएर चित्त बुझ्छ त? भन्न खोजेको हो। त्यस्ता नियम भइदियो भने सत्य तथ्य छानबिन गरेर के भोलि कसैले कसैलाई मार्दैन नि त। मैले कसैलाई मार्छु भने म पनि मर्नुपर्छ भने मैले मार्दिनँ कि, मायाको भाव हुन्छ नि त। म झैझगडै गर्दिनँ, कसैलाई हान्दै हान्दिनँ। यसरी अहिले रगतको धारा बग्ने गरी कसले हान्थ्यो भने त्यो रगतको धारा बग्दै जाँदा तालपरि मान्छे मऱ्यो भने भोलि त्यो पनि मर्नु पर्दैन भने। त्यो कारणले अलिकति तपाईँको धेरै समस्या चाहिँ यस्ता न्यूनीकरण हुन्छ भन्ने मेरो बुझाइ हो र मैले त्यही भएर बोलेको हो नि त।
भनेपछि अहिलेको घटनाले तपाईँहरू जस्तो जो स्वतन्त्र व्यक्ति बोलिराख्नु भएको छ, भ्रष्टाचारको विरोधमा बोलिराख्नु भएको छ, तपाईँहरू आफै असुरक्षित हुनुहुन्छ भनेर महसुस गर्नुभएको छ कि?
असुरक्षित छु भन्ने थाहा छ त, थाहा छ, नथाहा पाए। त्यही भएर अहिले के भने हामीले जति बोल्न पर्ने कुराहरू छ नि ती कुराहरू हामीले गुम्साएर राखेका छौँ कि जुन दिन हामीसँग बल, बुद्धि, पावर, पैसा सबै थोक हुन्छ नि, त्यसपछि अहिले बोलेको 10 गुणा रूपक बासुरले बोल्छ। हेर्नुहोस् अहिले त के छ, मैले कसैको विरोध गरेँ भने तैपनि हामी डराएको छैन, म चाहिँ डराएको त छैन होइन। तैपनि अहिले मैले यसो यताउति देखाएको हुन्छ र अस्ति कहिले पुण्यलाई कुट्या बेला, कहिले सोम शर्मालाई कुट्या बेला, कहिले कसलाई कुट्या, कहिले कुट्या बेलाको घटनाहरू सम्झिँदा चाहिँ एउटाले अर्काको विरोध गर्यो भने त्यो जसको विरोध गरे त्यसका मान्छेहरू लगाउने हान्ने। यहाँ तालपरे सरकारले त हान्छ, अनि सरकारको विरोध गर्यो भने सरकारले नै हान्छ। सरकारै कानुनमा छैन त के गर्ने भने, सरकारै कानुनमा छैन छ त। तपाईँले अब राज्यको विरोध गर्नुहोस् त, प्रधानमन्त्री केपी ओलीको, तालपरे राष्ट्रपतिको, तालपरे यो सरकार चलाउने व्यक्तिहरूको तपाईँले विरोध गर्नुहोस् त, तपाईँलाई हान्छ, हान्छै हान्दैन ल भन्नु त।
हान्छ।
कसरी हान्छ, कसरी हान्छ भने तपाईँले क्वेसन सोध्न सक्नु भएन, म भनिदिन्छु। तपाईँले केपी ओलीको विरोध गर्नु, तपाईँलाई तालपरे मुद्दा चलिहाल्छ। त्यो भने हाने होइन। तपाईँ 24 दिन हिरासतमा जान्छ, तालपरे 20-40 हजार 50 हजार तपाईँको धरौटी लाग्छ छुट्नलाई होइन। 24 दिन तपाईँको त्यो अब हामी मुद्दा मामिलामा पर्दा त्यो हानेको होइन। कसरी कसैको विरोध यहाँ सरकारले सिकाए जस्तो भइदियो के, सरकारले सिकाएको जस्तो भयो।
भनेपछि नबोल्ने, अब कसैको विरोध नगर्ने, हामी पनि नबोल्ने।
अब बोल्दा पनि मिलाएर बोल्ने हो। अब मलाई त मैले अहिले तपाईँले भने जस्तै भोलि टक्कै यो देशमा शान्ति ल्याउनु छ, विकास गर्नु छ, होइन। यस्ता यो चोर डकैती हत्या हिंसा यो ठगी यस्ता लुटपाटदेखि लिएर भ्रष्टाचारदेखि लिएर यो बलात्कार सबै घटना यो सबै न्यूनीकरण गर्न सक्ने औषधि मसँग छ, रोक्नु छ नि त। त्यही भएर मिलै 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 स्टेप स्टेप गर्दै भरे चढ्दै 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 गएर सम्बन्धित ठाउँमा गए चाहिँ यता समस्या सब समाधान म गरिदिन्छु होइन। अहिले चाहिँ के हो भने यसरी घटना घटिरहेको छ, अब यसरी रोकिन्छ थाहा छ, तर रोक्न सकेका छैन कि न राज्यले सक्यो न अब तपाईँको प्रहरीले सक्यो न कसैले सक्यो। यसरी यो कुटपिट गर्नु भनेर चाहिँ एकदमै अब यो यस्ता यो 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 यस्तो घटना आउँदा चाहिँ एकदमै हामीलाई दुःख लाग्ने कुरा हो नि त, दुःख लाग्ने कुरा हो।
ठिक छ रूपक सर, यो शर्मिला वाइबालाई कुटपिट गर्ने व्यक्तिलाई तपाईँ कतिसम्मको कारवाही होस् भन्नुहुन्छ? एउटा साथीले साथीमाथि कुटपिट गरेको छ, यो त विश्वासघात भयो नि त, साथीको विश्वासघात भयो।
अब यो विश्वासघात भयो, एकदमै दुःख लाग्दो कुरो हो। एउटा नारीको टाउकोबाट रगत बगेको छ होइन, आफू मार्न खोजे शत्रुलाई यस्तो पर्यो भने त हामी रमाउने कुरो भएन। यस्ता यो अब भोलि घटना सत्य तथ्य थाहा पाएर कानुनले त कारवाही गरिहाल्छ होइन। अब तालपरे यो अब रडैले हानेर यो तपाईँको मान्छे मार्ने नै गरे भनेपछि तालपरे भोलि त ज्यान मार्ने केसै लाग्ला भनौँ, अथवा कसरी मिल्ती हुन्छ अब हेरौँ। अब यो त के हो भने यहाँ त रिस राग भोलि पो आज शर्मिलालाई हान्यो भोलि शर्मिलाले हान्नेमा जाला, यहाँ त ठुलो मान्छे मार्ने मर्नेको खेल हुने भयो कि। त्यही भएर अब आइन्दा मैले भन्न चाहेँ, हेर नेपाली दाजुभाइ दिदीबहिनीहरू है, चोरीफुरीका बलहरू ननिकाल्नु। अब बल जसको नि हुन्छ, हाम्रो नि बल छ, हाम्रो नि बल छ, तपाईँहरूको पनि छ, सबैको छ, तर त्यो बल सही ठाउँमा सदुपयोग गर्ने हो। यसरी झैझगडा गरेर यस्तो हान्नेतिर नजाउँ होला, फेरि भोलि एउटाले हान्ने अर्कोलाई, अर्कोले अर्कोलाई हान्ने गर्दै गर्दै जाँदा त्यहाँ ठुलो जघन्य अपराध हुनसक्छ। तालपरे यहाँ दैना ठेस लगाएर त मान्छेको मृत्यु हुन्छ। यसो एकचोटि बिस्तारै हान्दा त मृत्यु भइरहेको हुन्छ, घटना आएको छ, दशा भावना के हुन्छ हुन्छ। यहाँ त रडले हाने देखिन्छ, त्यो त रगतको धारो बगेको छ, भोलि तलमाथि केही भइदियो भने। यो घटनालाई सम्झेर तपाईँहरूले सिक्नु होला, कसैले कसैलाई नहान्नु होला, नचुन्नु होला। रगतको धारो रगत बग्दाखेरि जस्तो हामीलाई यति काँडाले घोच्यो भने कति दुख्छ नि, त्यस्तै हुँदैन, बुझ्नु पर्दैन। अब कस्तो मूर्ख होला के भन्ने, अब मैले चाहिँ कानुनले कतिसम्म कारबाही गर्छ त्यो हेरौँ है।
हस् हस्, तपाईँ जस्तो एउटा समाजसेवी र स्वतन्त्र व्यक्तिले जुन खालको धारणा राख्नुभयो, अहिले स्वतन्त्र व्यक्तिहरूमाथि कुटपिट भइरहेको छ, यो घटना दोहोरिएर नआओस्, हामी पनि यही चाहन्छौँ।
भोलि अब उहाँले
नमस्कार।
हामीले सिकाउनु पऱ्यो कि सबैलाई बुझाउनु पऱ्यो। अब यस्ता यो के भन्ने त्यो मूर्ख पशु जस्तो मान्छेहरू छन् धेरै जस्तो होइन, नबुझ्ने कि त्यो सिंह जस्तो, त्यस्तालाई सिकाउनु पर्छ, पढाउनु पर्छ, बुझाउनु पर्छ। नभए अब तपाईँले अघि भने
कतै यो अभियन्तामाथिको हस्तक्षेप त होइन? हिजो सोम शर्मामाथि हानियो, अहिले त्यस्तै गरी पुण्य गौतममाथि, शर्मिला वाइबामाथि हान्दै गर्दा कतै
त्यो त त्यही त त्यो त त्यही बुझिहालिन्छ नि भने एकले अर्कोलाई हान्ने, एकले अर्काको बोली रोक्न खोज्ने, अर्कोले अर्को बोली रोक्न खोज्ने होइन, यस्तै छ। यो माथि राज्यबाटै मिले ममतामा के अरे मिलेर कुरो मिलेर आए यस्ता घटना घट्दैन। अब राज्य नै तपाईँको हान्ने हनाउनेमा चाहिँ के भन्ने अब।
ल, यो मध्यरातको जानकारी र मध्यरातको अपडेटको लागि तपाईँलाई धन्यवाद। नमस्कार।
ल हुन्छ, ल हुन्छ, नमस्कार। भोलि के हुन्छ कसो हुन्छ अरू कुरा पनि बताउँला है। अहिलेलाई चाहिँ धन्यवाद, नमस्कार।
हस्।